सम्माननीय सभामुख महोदय, आज 71 दिनको बिचमा फोहोर मैला नउठेको र मैले आजभन्दा 60 दिन अगाडिको चाहिँ एउटा प्रस्ताव पेश गरेको थिएँ। फेरि पनि म यो प्रस्ताव पेश गर्न चाहन्छु। यदि इच्छा शक्ति भएको मान्छे भयो भने मात्रै यो फोहोर मैला उठ्छ। काठमाडौँको अस्तव्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्छै पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुहेर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु सभामुख मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। अब मैले आफूले माग गर्दाखेरि यहाँ मैले माग गरे जस्तो भयो जस्तो लाग्यो, त्यसकारण जसको भए पनि यहाँ इच्छा शक्ति भएको मान्छेको राख्नुहोस्, होइन भने काठमाडौँ अस्तव्यस्त ध्वस्तबाट बचाउन फेरि पनि म माग राख्न चाहन्छु एउटा शक्तिशाली समिति गठन गरियोस्। शक्तिशाली समिति भनेको के हो भन्दाखेरि आज यो मुलुकको राजधानीलाई व्यवस्थापन गर्नलाई हो। त्यसकारण फेरि पनि म आज 60 दिनपछि फेरि माग राख्न चाहन्छु, हुन्छ भने मेरै नेतृत्वमा